ल, सम्पूर्ण साथीहरूमा विजया दशमीको शुभकामना छ। स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरू सबैजनाले आफ्नो हैसियत अनुसार चाहिँ दसैँ मनाउनु होला, मनाइ पनि सक्नुभयो होला हैन। हामीले पनि आफ्नो हैसियत अनुसार मनायौँ, रमाइलो गर्ने हो। चाडपर्व मनाउनुपर्छ, आफ्नो संस्कृतिलाई चाहिँ मान्नुपर्छ, आफ्नो हैसियत चाहिँ भुल्नु हुँदैन हामीले हैन। त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। सबैलाई चाहिँ धेरै धेरै सम्झना पनि छ दसैँको उपलक्ष्यमा, माया छ। सबै साथीहरूसँग चाहिँ गफ गर्न भ्याउँदैन हैन। हामीहरू पनि अब काममा व्यस्त हुन्छौँ, खेती किसान गर्ने मान्छे। कतिपय साथीहरूको चाहिँ अब मिस कलहरू आइराखेको हुन्छ हैन, कल ब्याक गर्न सकिरहेको हुँदैन। क्षमा प्रार्थी छु त्यसमा चाहिँ। सबैलाई सम्झना छ, धेरै धेरै माया। हामी चाहिँ आज ससुरालतिर जाँदैछौँ। साथमा एकजना महिला पनि हुनुहुन्छ। शुभकामना छ हजुरलाई चाहिँ दसैँको।
धन्यवाद हजुरलाई।
कस्तो लाग्यो त हजुरलाई चाहिँ अहिलेको दसैँ?
एकदम रमाइलो।
रमाइलो लाग्यो?
हजुर।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। ल, म पनि अब माथि गाउँसम्म हो मेरो ससुराल।
हजुर कहाँसम्म हो? मैले पनि लानुहोस् न त्यही, मैले जाने हो, मैले जस्तै हो।
ए हो, ल ल ल ल, सँगै जानुपर्छ अनि। ल, यो चाहिँ हाम्रो बाटो, रोल्पाको बाटो हो साथी हो है। एकदम रमाइलो छ, कच्ची भए पनि यात्रा गर्न चाहिँ रमाइलै हुन्छ। तलतिर गयो भने चाहिँ अलि फेरि अप्ठ्यारो छ है, तलतिर चाहिँ भिड छ। अब मासतिर चाहिँ ठिकै छ, रमाइलो छ। यो चाहिँ पल्लोपट्टिको गाउँ हो, पारी पनि रमाइलो छ भ्यूहरू, यहाँहरूले देख्न सक्नुहुन्छ। रमाइलो, तर घाम लागेको हुनाले चाहिँ अलि त्यति राम्रो देखिएन छ। रमाइलो छ साथीहरू। ल, सबैलाई शुभकामना अन्तिममा। ल बाई साथी है।